दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज पृथ्वीनारायण शाहको जन्म जयन्ती, 304औं जन्म जयन्तीको शुभकामना र आज एकता दिवस पनि रहेको छ। एकता दिवस के कसरी मनाउँदै हुनुहुन्छ त, यसबारेमा विशेष जानकारी। अन्तत कुलमान घिसिङ र रवि लामिछानेको सम्बन्ध टुटेसँगै एकले अर्कालाई लगाउन थाले आरोप। नेपाली काङ्ग्रेसको आजबाट सुरु भयो विशेष महाधिवेशन। संस्थापन पक्षले के गर्दैछ र इतर पक्षले के गर्दैछ, उद्घाटन काठमाडौँका सभापतिले गर्ने भएका छन्। यसबारेमा विशेष अपडेट। रास्वपामा दरारले अब कसले छाड्दैछन् त पार्टी, यसबारेमा पनि विशेष जानकारी आजको अपडेटमा। अब हेर्नुहोस् पुरा समाचार।
दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले देश नै नरहने हो कि भन्ने निशाना निराशा उत्पन्न भएको बताएका छन्। पृथ्वी जयन्तीका अवसरमा शनिबार सन्देश दिँदै उनले देशमा सङ्कटको अवस्था आउनुमा दलहरू दोषी रहेको आरोप लगाएका हुन्। उनले सन्देशमा भनेका छन्, राजनीतिक अस्थिरता कायमी रहँदा जनताको भरोसा टुट्दै गएको उल्लेख गरेका छन्। उनले नेपाल निर्माणमा मार्गदर्शी र सेनापति बडा महाराज धीराजको विरासत र वंशका प्रतिनिधिका रूपमा आफ्नो भूमिका स्पष्ट रहेको उल्लेख गरेका छन्। यस्ता छन् ज्ञानेन्द्र शाहका आक्षेप। शान्ति, स्थायित्व र प्रगतिमा असफलता। 2 दशक अघि शान्ति, आर्थिक प्रगति र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूले ती बाचा पूरा गर्न नसकेको आरोप उनको छ। यसबाट देशमा राजनीतिक अस्थिरता कायम रहेको र जनताको भरोसा टुट्दै गएको उनले सन्देशमा उल्लेख गरेका छन्। झण्डै 2 दशक अगाडि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले सिरपेच र राजधन र जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिर रहेको सर्वविदितै छ। देशकै अस्तित्वमाथि सङ्कट। ज्ञानेन्द्र शाहका अनुसार विगतमा देश नबनेकोमा चिन्ता थियो, तर दलहरूको कार्यशैलीले गर्दा आज देश नै नरहने हो कि भन्ने गम्भीर निराशा र सङ्कट पैदा भएको छ। उनले सन्देशमा भनेका छन्, नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। युवा जनशक्ति र पुँजीको पलायन। दलहरूले युवाको भावना र आवश्यकता बुझ्न नसक्दा युवा जनशक्ति विदेशिन बाध्य भएको आरोप ज्ञानेन्द्र शाहले लगाएका छन्। अहिले जनशक्ति मात्र नभई पुँजी र उद्यमीहरू समेत पलायन हुन थालेको र त्यसबाट देशलाई असफलताको सङ्घारमा पुर्याएको सन्देशमा उल्लेख गरिएको छ। साथै युवाको दुरुपयोग र हिंसालाई प्रोत्साहन, राजनीतिक नेतृत्वले पटक पटक युवाहरूलाई आफ्नो स्वार्थका लागि प्रयोग मात्रै गरेको आरोप पूर्व राजा ज्ञानेन्द्र शाहको रहेको छ। उनले भनेका छन्, नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्रै गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा धनझनको हानि भयो। जसरी भविष्यका कर्णधारहरूको ज्यान गयो त्यसले सबैलाई स्तब्ध बनायो। साथै भ्रष्टाचार र कुशासन बढ्दै राज्य संयन्त्रमा भ्रष्टाचार व्याप्त रहेको र राजनीतिले उन्नतिको गन्तव्य बिर्सेर स्वार्थमा मात्रै केन्द्रित भएको आरोप लगाएका छन्। परराष्ट्र नीति र भूराजनीतिक असन्तुलन। बदलिँदो भूराजनीतिक परिस्थिति बुझ्न नसक्दा मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउँदै गएको चिन्ता ज्ञानेन्द्रको रहेको छ। नेपालको संवेदनशील अवस्था र बदलिँदो भूराजनीतिक परिस्थिति बुझ्न नसक्दा हामी मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउने अवस्थामा पुगेका छौँ। असन्तुलित बन्दै गइरहेको परराष्ट्र नीति र व्यवहारले राष्ट्रिय हितमा गम्भीर असर पुगिरहेको समयमा दिव्य उपदेश र बौद्धिक दृष्टिकोणको महत्त्व अझै बढ्दै गएको छ। साथै परिचालित र परनिर्भर राजनीति नेपाली नेतृत्व स्वचालित हुनुको सट्टा परिचालित भएको र आफ्नै राष्ट्रको हित खोज्नुभन्दा अरूको स्वार्थ खोज्दै हिँडेको आरोप लगाएका छन्। राजसंस्थाले जनताको नासोका रूपमा शासन सत्ता छाडे पनि दलहरूले राजसंस्थालाई निषेध गर्ने र जनभावना विपरीत काम गर्ने नीति लिएको आरोप लगाएका छन्। स्वदेश तथा विदेशमा रही बसेका प्यारा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल राष्ट्रका निर्माता, नेपाली समाजका समन्वयकर्ता एवं एकताका धरोहर श्री 5 महाराज बडा महाराज धीराज पृथ्वीनारायण शाह आम नेपालीका निम्ति श्रद्धा तथा सदा स्मृतिका व्यक्तित्व होइबक्सिन्छ। मौसुमको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा हामी उहाँलाई नमन गर्दै श्रद्धा सुमन अर्पण गर्दछौँ। जस्तोसुकै शक्तिसँग पनि सङ्घर्ष गरेर राष्ट्र एकीकरणमा सबै जात, सबै धर्म र सबै क्षेत्रका नेपालीको सक्रिय, सबल र सफल नेतृत्व गरेको शाहवंशीय राजसंस्थाको इतिहास सबैका सामु छर्लङ्ग छ। नेपाली जनताको खुसी र समृद्धिलाई नै आफ्नो रुचि ठान्ने शाहवंशीय परम्परा रहँदै आएको छ। बडा महाराज धीराजको मार्ग निर्देशनको परिधिमा रही हामीले नेपाली जनको एकता र वृद्धिमा जोड दिँदै आएका थियौँ र छौँ पनि। तर कालान्तरमा कतैबाट उत्पन्न अवाञ्छित भ्रमको चपेटामा देश परेको छ। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले शिरपेच र राजदण्ड जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिर रहेको सर्वविदित छ। यो दायित्वबाट पलायन वा निषेधित राजनीतिका निम्ति कमजोरीको अनुमोदन थिएन, न त यो भावना आम जनतामा नै थियो। नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई ठूलो चिन्ता बनाएको छ। बहडा महाराज धीराजबाट 22 वर्षको युवा अवस्थामै सुरु गरिबक्सेको एकीकरणको सफलताले आज शून्यता पाउन थालेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुमका जनताले कोही पनि भगौडाको पछाडि नलाग्ने कुराको साबित गरेको टिप्पणी गरेका छन्। रुकुमका प्रभावशाली नेता जनार्दन शर्माले पार्टी छाडेर गएपछिको अवस्थालाई सङ्केत गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। रुकुमका केही नेताहरू विचलित भएर पार्टी छाडेर गएको भन्दै आफूलाई रुकुमका जनता खस्केको हो कि भन्ने कुरामा चिन्ता भएको बताएका छन्। यहाँको एकजना तपाईँहरूले अगाडि सारेको नेता पलायन भए विचलित भएर गए, कहाँ गए भनेर भने कम्युनिस्ट र मार्क्सवाद छाड्नेतिर गए। उनले भने यसको पछाडि षड्यन्त्र छ, निकै ठुलो षड्यन्त्र अन्तर्गत ती मान्छेलाई विचलित बनाएको छ। उनले थप भनेका छन्, पहिला पहिला जस्तो सभामा उपस्थित नहुने हो कि भन्ने मलाई कता कता अलिअलि लागेको थियो, तर आज यो सभामा आउँदा रुकुमको जनता महान छन्, कुनै भागौडाका पछाडि लाग्दैनन् भन्ने कुरा तपाईँहरूले साबित गरिदिनु भएको छ। उनले जनार्दन शर्माको नामै लिएर भने, पहिला प्रभाकर थियो र प्रचण्डलाई ल्याउँथ्यो, अब त प्रभाकर छैन, प्रचण्ड आउँछ कि आउँदैन भन्थे, म झन बढी आउँछु रुकुम अब, प्रचण्डले भनेका छन्। जनार्दन शर्माको अभावमा पार्टी हेडक्वार्टर हुँदैन कि भन्ने कुरामा चिन्ता नलिन समेत आफ्ना कार्यकर्तालाई उनले भनेका छन्। मैले मध्य पहाडी लोकमार्ग अभियानका बेलामा चौरी हजारीमा बोलेको धेरैले सुन्नुभयो होला। मैले रुकुमका पार्टीका जनतालाई सलाम गरेको थिएँ। रुकुममा पहिला जसलाई नेता मानिन्थ्यो उनीहरू पलायन भए, उनीहरू विचलित भएका छन्, तर रुकुमका जनता विचलित भएनन्, पलायन पनि भएनन्। नेता कार्यकर्ता कहिले पनि विचलित हुनेको पछाडि लाग्दैनन् भन्ने साबित गरेको उनले दावी गरेका छन्। साथै पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड कहाँबाट निर्वाचन लड्छन् भन्ने चासोको विषय समेत बनेको छ। कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल प्रचण्डले प्रतिसभामा आउँदो निर्वाचन रुकुम पूर्वबाट लड्ने घोषणा गरेका छन्। रुकुम पश्चिममा अहिले चलिरहेको नेकपाको एकता सन्देश सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले हिजो आउँदो निर्वाचनमा रुकुम पूर्वबाट लड्ने घोषणा गरेका छन्। अहिलेको चुनाव रुकुमबाट लड्छु, म पूर्वी रुकुमबाट लड्नेछु, पूर्वी रुकुमबाट चुनाव लड्ने भनेपछि पश्चिम रुकुम पनि आइरहन्छु भन्ने यो मेरो बुझाइ हो। उनले पश्चिम रुकुमका जनताको विश्वासको चाहना पूरा गर्न आफू प्रतिबद्ध रहेको भन्दै विकास निर्माणलाई नयाँ सिराबाट अगाडि बढाउने र रुकुमका जनताका दुःख सुखमा एकाकार हुनका निम्ति आउने प्रतिबद्धता समेत जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको निम्तो दिन पुगेको टोलीलाई भेट दिएका छैनन्। शनिबार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको अतिथि सत्कार समिति संयोजक रामपल्टन शाह आफै चिठी लेखेर देउबा निवास पुगेका थिए, तर उनलाई काङ्ग्रेस सभापति शेरबहादुर देउबाले भेट दिएनन्। देउबाका स्वकीय सचिव भानु देउबाले निमन्त्रणा पत्र पढेर शाहको खल्तीमा राखिदिएका थिए। सभापतिज्यूलाई आधा घण्टा पर्खियौँ, भानु देउबा आउनुभयो, पत्र पढेर मेरै खल्तीमा हालिदिनुभयो, जानुस् तपाईलाई लाज शरम लाग्छ कि लाग्दैन भनेर थर्काएर पठाएको बताइएको छ। सोही टोली नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा पनि पुगेको थियो। खड्काको निवास गोल्फुटारमा भने राम्रो व्यवहार गरिएको शाहले बताएका छन्। खड्काको निवासमा पत्र बुझेर सचिवालयका कर्मचारीले आफ्नो नाम र नम्बर समेत टिपेको बताएका छन्, तर देउबाका निवासमा भने आफूहरूलाई अपमान गरेको भन्दै उनीहरू आक्रोशित भएका छन्। संस्थापन पक्षले उनीहरूलाई पेलेर जाने रणनीतिका साथ पनि अन्तत काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा पक्षले भने महाधिवेशन गरेर छाड्ने भएको छ। देउबालाई पत्र दिन जाँदा भानु देउबाले लाज शरम पक्षकाहरूले किन आएको भन्दै लखटिएको बताइएको छ। यतिखेर नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। लगभग अब आज र भोलिको महाधिवेशनले काङ्ग्रेस कुन धारमा अगाडि बढ्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। नेपाली काङ्ग्रेसहरूका कार्यकर्ताहरू यतिखेर दुई धारमा विभाजित भएका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा निकै ठूलो परिणाम भोग्नुपर्ने काङ्ग्रेसले देखिएको छ। किनकि निर्वाचन नजिकै आएको बेला यता विशेष महाधिवेशन पक्षधरहरू आफ्नो अडानलाई कायमै राखेको छ भने उता संस्थापन पक्षले कुनै पनि हालतमा महाधिवेशनलाई नस्वीकार्ने चेतावनी दिएको छ, जसका कारण पनि फागुन 21 को निर्वाचनमा कसरी अगाडि बढ्छ त काङ्ग्रेस भन्ने चासोको विषय समेत बनिराखेको छ। रवि उता भने भागदौडलाई यतिखेर केन्द्रमा राखेर महामन्त्री।